आदरणीय दर्शकवृन्द नमस्कार। एमटिभीको यो मिथिला बहस कार्यक्रममा सधैँ आज पनि हामी एउटा नयाँ अतिथि लिएर उपस्थित भएका छौँ। जसरी कि यहाँ सबैलाई थाहा छ, यो एमटिभीले मिथिला बहस मार्फत यो राष्ट्रमा सङ्घीयतालाई सधैँको लागि सबैको लागि कसरी स्थापित गर्ने त्यो मुहिम एउटा चलाएको छ। अनि त्यो मुहिम अन्तर्गत हामी विभिन्न विद्याका राजनीतिदेखि लिएर समाजसेवा सेक्टरमा, व्यवसायमा आफ्नो लगानी गरेका, समाजलाई केही दिन खोजेका व्यक्तित्वहरूलाई हामी सधैँ निम्त्याउने गर्छौँ र सधैँ यहाँहरू साँझ 8 बजे हाम्रो टेलिभिजनबाट हेर्नुहुन्छ यसलाई। अनि यसै क्रममा हामी नेपाललाई नयाँ नेपाल कसरी बनाउने, विकसित नेपाल कसरी बनाउने, यो विषयवस्तुलाई अङ्गीकृत गर्दै, स्वीकार गर्दै यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यस पक्षमा आज हामी एउटा यस्तो अतिथि बोलाएछौँ जुन हाम्रो यो कार्यक्रमको लागि नयाँ पनि हुनुहुन्छ। उहाँ संस्था चलाउनु भएछ र यस्तो संस्था जुन संस्थाले नेपालका अनाथ बालबालिकाहरूलाई एउटा ठाउँ दिएको छ। विगतमा यी व्यक्तित्व जो आज हाम्रो अतिथि हुनुहुन्छ उहाँले साह्रै राम्रो राम्रो अनुभवहरू पनि समेट्नु भएछ। चाहनुभएको भए उहाँ राम्रो जागिर खान सक्नुहुन्थ्यो, चाहनुभएको भए उहाँ राम्रो व्यवसाय पनि सञ्चालन गरेर बस्न सक्नुहुन्थ्यो र विगतमा जागिर नखाएको पनि होइन, जागिर खाएर पनि त्यो जागिरलाई परित्याग गरेर समाजसेवाको सेक्टरमा फेरि यस्तो समाजसेवा जहाँ अनाथहरू जसको आमा बुवा छैन, बिचल्लीमा परिरहेछ, त्यस्ताहरूलाई उहाँले समेटेर एक ठाउँमा राखेर, काठमाडौँ जस्तो महँगो ठाउँमा राखेर उनीहरूलाई उचित शिक्षा दीक्षाको साथै बसाइको व्यवस्था गर्दै आउनुभएको छ। र उहाँ हुनुहुन्छ हाम्रो पुष्पा अधिकारीजी। पुष्पा अधिकारीजी केयर बालगृह सञ्चालन गरेर अहिले त्यसको सञ्चालिकाको रूपमा काम गर्नुभएछ भने विगत 20 वर्ष उहाँले विभिन्न सामाजिक सेक्टरमा अनुभव बटुलिसक्नुभएछ। उहाँ माइती नेपालमा पनि काम गर्दा उहाँ निकै चर्चा पाउनुभएको थियो र अब उहाँको यो केयर मेडिकल केयर बालगृह जसको अप्ठ्यारो अवस्थाहरू जो कस्तो मोडबाट गुज्रिरहेछ त्यसको बारेमा हामी जान्नको लागि उहाँलाई आफ्नो स्टुडियोमा निम्त्याएका छौँ। आज हामी अब स्वागत गर्न गइरहेका छौँ पुष्पा अधिकारीजीलाई। पुष्पा अधिकारीजी, तपाईँलाई स्वागत छ हाम्रो यो कार्यक्रममा।
नमस्ते। यस मिथिला बहस कार्यक्रममा मलाई अतिथिको रूपमा बोलाइदिनु भएकोमा सम्पूर्ण मिथिला परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब तपाईँसँग सोझै हामी प्रश्नतिर लाग्छौँ। समाज सेवाको क्षेत्रलाई तपाईँले यति तपाईँको लामो अनुभव, शिक्षा दीक्षा पनि राम्रो छ, तपाईँ चाहेको भए एउटा नेपाल सरकारको राम्रो कर्मचारी भएर बस्न सक्नुहुन्थ्यो, चाहेको भए तपाईँ व्यवसाय गर्न सक्नुहुन्थ्यो र यहाँसम्म कि तपाईँको रूपलाई हेर्दा यसो तपाईँ फिल्मै इन्डस्ट्रीमा सायद तै कोसिस गरेको भए राम्रो अभिनेत्री पनि बन्न सक्नुहुन्थ्यो, तर त्यो सबै कुरा छोडेर यो समाज सेवालाई नै किन चुज गर्नुभयो तपाईँले, छान्नुभयो त?
मेरो बचपन अवस्थादेखि जहिलेबाट मेरो अलिकता ममा म्याच्योर्डपना आयो त्यही बेलादेखि चाहिँ मेरो घर परिवारले मलाई यस्तै इन्भाइरोमेन्ट दिनुभएको थियो हैन। गरिब बच्चाहरूको चाहिँ सेवा गर्नुपर्छ, दुखीहरूलाई चाहिँ भोका नाङ्गा भएकोहरूलाई चाहिँ खाना लाउन दिनुपर्छ भन्ने मेरो हजुरबुवालेदेखि र त्यसपछि हजुरबुवा बित्नुभयो र मेरो आमाले जहिले पनि मलाई त्यही शिक्षा दिनुहुन्थ्यो, त्यो शिक्षाको पालना गरेँ। र केही वर्ष अगाडि मेरो दाजुको डेथ भयो। मेरो भदैनीहरू सानसानो बच्चा थियो, 3जना भदैनीहरूलाई पाल्दा पाल्दै अझ मलाई उत्साह जाग्यो। अनि त्यो जाग्दा जाग्दै चाहिँ मैले यो सानसानो बच्चाहरूलाई चाहिँ होइन म पाल्छु, केही गर्छु, यो समाजमा चाहिँ केही गर्छु, सक्षम नारी बनाउने उद्देश्य चाहिँ मैले राखेर यो अनाथ बालगृह चाहिँ मैले स्टार्ट।
अनि यो अनाथ बालगृह जुन छ, केयर बालगृह, यो सञ्चालन गर्ने क्रममा अब कसरी तपाईँले सुरुवात गर्नुभयो कि केयर बालगृह हामीले सञ्चालन गर्नुपर्छ? तपाईँ त विगतमा माइती नेपालसँग जोड्नुभएको थियो, महिलाहरूको उद्धार गर्ने काम गर्नुहुन्थ्यो, अनि यो बालबालिकातिर कसरी तपाईँले आफ्नो विचारलाई मोर्नुभयो या कसरी स्थापना गर्नुभयो यो केयर बालगृहलाई?
म केयर बालगृह सञ्चालन गर्नुभन्दा अगाडि जानकी मेडिकल कलेजमा करिब करिब मैले 9 वर्ष 10 वर्ष बिताएँ। त्यो काम गर्दाखेरि पनि मैले देखावटी रूपमा होइन, मैले पाएको तलबबाट केही पारिश्रमिक तलबबाट कसैलाई मैले लुगा किनिदिने, युनिफर्महरू किनिदिने, बुक किनिदिने, अनि स्कुलको फी तिर्दिने, यसरी चाहिँ गरिरहेको थिएँ। अब पाउन त मैले धेरै पाउँथिनँ, मैले 16,000 मात्रै पाउँथेँ। पहिले त 6,500बाट मैले सुरुवात गरेको हो जानकी मेडिकल कलेजमा एउटा होस्टेल वार्डेनको रूपमा चाहिँ मैले नियुक्ति पाएको थिएँ र मैले राम्रो मेरो काम गराइले गर्दा म अलिकता माथि बढ्दै गएँ र मेरो लास्टसम्म मैले जागिर छोड्ने बेलासम्म मैले 16,000 तलब मात्रै पाउँथेँ। त्यो 16,000 तलबबाट पनि आफ्नो घर व्यवहार सबै मिलाएर र यस्ता असहाय अनाथ बालबालिकाहरूलाई चाहिँ मैले पढाउँदै आएको थिएँ। र अब म केही गर्छु, अब जनकपुर जहिले बन्द हडताल पनि भइरहने, अनि अब म काठमाडौँतिर गएर नै केही गर्छु भनेर चाहिँ आएर मैले यो अब म बालगृह नै खोल्छु। मैले पहिले केयर गर्ल्स होस्टेल अहिले पनि मैले सञ्चालन गरिरहेको छु होइन। अब कसले त दिने त, कसरी चाहिँ खुवाउने, केही गरी सपोर्ट भएन भने के गर्ने भनेर एउटा हिम्मत मैले बढाएँ। यही केयर गर्ल्स होस्टेलकै केही पैसा बचत गरेर कसैसँग रिक्वेस्ट गरेर हुन्छ कि के गरेर हुन्छ, म खोल्न चाहिँ सक्छु भनेर चाहिँ हिम्मत गरेर मैले आएर चाहिँ बालगृह खोलेँ।
अनि यो सामाजिक संस्थामा तपाईँ लाग्नुभयो एउटा महिला भएर। महिला जब जब कुनै काम गर्न चाहन्छ, यो पुरुषसत्तात्मक समाज हाम्रो, जहाँ पुरुषले जे गर्दा पनि हुने, महिला अलिकति पनि घरबाट बाहिर निस्कियो भने अप्ठ्यारो मान्ने। अनि त्यो समस्या कस्तो छ घरबाट तपाईँले यो केयर अनाथ गृह जुन छ, जसलाई केयर बालगृह तपाईँले नाउँ राख्नुभएछ, यो सञ्चालन गर्ने क्रममा तपाईँ त विभिन्न ठाउँमा जानु पनि पर्ने हुन्छ, तपाईँ सहयोग खोज्नुपर्ने हुन्छ, तपाईँ अरू पुरुषहरूसँग बस्नुपर्ने हुन्छ। यति बेला तपाईँले आफ्नो श्रीमान र आफ्नो परिवारबाट कस्तो सहयोग पाउनुभएछ?
यो सरले एकदमै राम्रो क्वेसन गर्नुभयो होइन। यो कुरामा चाहिँ म धेरै पीडामा पनि छु, किन भन्दा एक्लै एक्लै हिँड्न पर्ने। अब यहाँ मलाई मेरो हस्बेन्ड वहीँ जानकी मेडिकल कलेजमै जब होल्डर हुनुहुन्छ अहिले पनि, र मेरो बाबु 14 वर्षको मात्रै छ, स्कुल जान्छ, ऊ बिहानै जान्छ बेलुका मात्रै आउँछ, भनेपछि सिङ्गल म भएँ होइन। अब कति ठाउँमा दर्ता गर्न जानु पर्थ्यो, कति ठाउँमा के के गर्न जानु पर्थ्यो, कति धेरै मान्छेले गलत नजरहरूले मलाई हेरिदिनु भयो। र मेरो घर फ्यामिलीले चाहिँ म कस्तो भन्ने, मेरो छोरी श्रीमती कस्तो भन्ने कुरा चाहिँ राम्ररी चिन्नु भएको छ। मलाई अरूदेखि मतलब भएन र घर परिवारलाई मदेखि जे होस् चित्त बुझ्यो, विश्वास छ। र उहाँले चाहिँ मेरो हस्बेन्डले पनि एक्लै नभए यसरी छोड्नु हुन्थेन होला, कुनै पनि हस्बेन्डले आफ्नो घर परिवारसँगै बसुन् भन्ने चाहना जसको पनि हुन्छ। र उहाँलाई मैले अब जस्तै यहाँ आइरहेको छु म, यो कुरा पनि मैले उहाँलाई इन्फर्म गराएको हुन्छु। घरभन्दा बाहिर निस्किनुभन्दा अगाडि सबै कुराको जानकारी गराउँछु। बिहान उठेपछि एकचोटि फोनमा मलाई आज फल्ना फल्ना ठाउँमा काम छ है भनेर भन्छु, र भोलि रात परेपछि मैले फल्ना फल्ना ठाउँमा यो काम गरेर आएँ है भनेर सधैँ एउटा रिपोर्टिङ जस्तो चाहिँ उहाँलाई मैले गरिरहेको हुन्छु। र
रिपोर्टिङ गर्नुपर्ने बाध्यता छ।
छ, तर म यसरी फ्री भएर चाहिँ बस्न सक्दिनँ। उहाँले पनि जसरी मलाई समाजले गलत नजरले कहिलेकाहीँ हेरिदिइरहनु भएको छ, विभिन्न कुराहरू सुनिन्छ, त्यसरी मेरो श्रीमानबाट पनि नजर नगिरोस् भन्नको लागि मैले उहाँलाई प्रमाणसहित पनि पेस गर्न पर्ने।
अनि उहाँ जब बाहिर जानुहुन्छ, उहाँ पनि त साँझ साँझ घुम्न जानुहुन्छ होला, साथीहरूसँग बसेर नास्ता खाने यो चलन छ नेपालको। अनि त्यसमा तपाईँ सोध्नुहुन्छ कि नै उहाँलाई तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ?
नाइ, म सोध्दिनँ, फोन लागेन भने किन तपाईँको फोन लागिरहेको थिएन। तर त्यही ठाउँमा अहिले अब कुरा गर्दै जाँदाखेरि महिला र पुरुषमा कति धेरै अन्तर रहेछ भन्ने कुरा चाहिँ अहिले फिल भइरहेछ मलाई, यो स्टेसनमा आएर चाहिँ फिल भइरहेछ। अब मेरो फोन नलाग्दाखेरि उहाँले फोन लागेको बेलामा मलाई कराउनुहुन्छ, तर उहाँको फोन नलाग्दाखेरि मैले त्यसलाई माइनर लिनपर्छ कि, त्यस्तो चाहिँ भइदिन्छ।
अझ यसमा तपाईँ जब सुरुवात गर्नुभयो केयर बालगृह, यो केयर बालगृह सुरुवात गर्ने बेलादेखि अहिलेसम्म यो विभिन्न सङ्घ संस्थाहरू पनि काम गरिरहेछ यही सेक्टरमा, अनाथहरूको सेक्टरमा, र आइएनजिओहरू ठुलो ठुलो नाराको साथ कि हामी नेपालै सुधार्छौँ भन्ने आइएनजिओहरू तपाईँले कस्तो सहयोग गर्नुभएछ?
सर, सबै एनजिओहरूलाई चाहिँ म नमस्ते भन्न चाहन्छु। सबैको अघि सरले नै भन्नुभएको थियो लक हुन्छ, अघि अर्को सरले भन्नुभएको थियो ढोका लक हुन्छ, ढोकालाई ढकढकाउनु पर्छ। तर मैले सबैको ढोका चाहिँ ढकढकाउन गएँ। आजसम्म मैले 3 वर्ष क्रस भइसकेछ, चौथो वर्षमा चाहिँ प्रवेश गरिरहेछ र आजसम्म मलाई सङ्घ संस्थाबाट कसैबाट पनि सहयोग छैन। व्यक्तिबाट जस्तै मेरो अब मैले जानकी मेडिकल कलेजमा काम गर्दाखेरि धेरै माया कमाएको छु। त्यो माया कमाउने सिलसिलामा चाहिँ मेरो विद्यार्थीहरूले सपोर्ट गरेछ, मलाई पुष्पा भनेर चिन्ने मेरा दाईहरू, सिनियर दाईहरू, दिदीहरू, उहाँहरूले चाहिँ बरु मलाई सपोर्ट गरेर ल तिमीले यसरी एकदमै राम्रो काम गरेछौ, तिमीलाई चाहिँ म 10,000 पैसा पठाइदिन्छु, बच्चाहरूलाई चाहिँ केही किनेर खुवाऊ भनेर त्यस्तो हिसाबले चाहिँ मलाई सहयोग गर्नुभएको छ। तर सरकार पक्षबाट, एनजिओबाट आजसम्म मलाई 5 पैसा आएको छैन। मेरो 11 नम्बर बुढा नीलकण्ठ नगरपालिका 11 नम्बरमा पर्छ, त्यहाँनिरको नगरपालिकामा पनि मैले 3 चोटि 4 चोटि प्रपोजल लगेर पेस गरिसकेँ। हाम्रो 11 नम्बर नगरपालिका मेयर सरनिर पनि गएँ, उहाँबाट पनि केही राम्रो रेस्पोन्स भएन र लास्टमा गएर मैले फेरि यस्तै चिनजान मार्फतै मैले चाहिँ गुहार्न पर्यो।
अनि अहिले तपाईँको यो केयर बालगृहमा कतिवटा बालबालिकाहरू छ र के के गर्दैछ, कुन कुन उमेरको, कति कति शिक्षा दीक्षा लिइरहेछन्,
मेरोमा चाहिँ 15 जना छोरीहरू मात्रै छन्। 5 वर्षदेखि 15-16 वर्षसम्म उमेरका छन्। 11 जना साना बच्चाहरू छ, जस्तै कति 5-6 सम्म पढ्नेहरू छ र 4 जना चाहिँ त्योभन्दा अलिकति ठुलो छ।
अनि उनीहरूको शिक्षा दीक्षाको अवस्था के कस्तो चलिरहेछ,
शिक्षा दीक्षा जहाँसम्म मलाई लाग्छ मैले गभर्मेन्ट स्कुलमा पढाइरहेको छु। गभर्मेन्ट स्कुलमा अब हामीले पढेको तुलनामा अहिलेको पढाइ गभर्मेन्टमा पनि धेरै राम्रो छ। जे होस् बाल उद्धार सेकेन्डरी स्कुल, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, राम्रोसँग केयर गरिदिनु भएको छ र पढाइ बच्चाहरूको पढाइमा पनि म एकदमै सन्तुष्टि छ। आज भर्खर पनि मैले कपी चेक गरेर आएको, बच्चाहरूको इक्जामको कपी पठाउनु भएको रहेछ सर म्यामहरूले। बच्चाहरूले 20मा 20 मार्क ल्याएको हुन्छ, त्यस्तो पढ्नलाई चाहिँ ट्यालेन्ट छ। त्यो देखेर मैले जतिसुकै दुःख भोगे पनि बच्चाहरूबाट चाहिँ मलाई धेरै नै सन्तुष्टि छ।
अनि यो उनीहरूको बसाइ त्यसपछि खानपानको व्यवस्थाहरू कसरी गर्नुभएछ अहिलेसम्म?
अहिलेसम्म अब जस्तै कसैले अब मैले सरलाई अनुरोध गरेँ होइन, त्यस्तै कसैले अनुरोध गर्दा एक बोरा चामल ल्याएर दिनुहुन्छ, कसैले अब 5,000 पैसा ल्याएर दिनुहुन्छ, त्यो मात्रै हो, त्योभन्दा बढी त कहीँबाट केही पनि छैन, रेगुलर कहीँबाट पनि छैन। म आफैले चाहिँ म्यानेज गरिरहेको छु।
सरकारबाट कुनै पनि प्रकारको सहयोग छैन।
हाम्रो महिला मन्त्री थमाया थापाले अलिकति तोक लगाइदिनु भएको थियो एउटा मेरो प्रपोजलमा, र त्यो कहाँ गयो थाहा छैन। मैले बेला बेलामा बच्चालाई तरकारी खुवाउने पैसाको बरु त्यो नगएको भए भाडा पैसा त बच्थ्यो नि त, एकचोटि जाँदा 30, 35, 40, 50 रुपियाँ जान्छ र त्यहाँ बेला बेलामा मैले तारिख धाएको जस्तो धाउन पर्यो र त्यहाँ गयो कसैले पनि राम्रो रेस्पोन्स नलिने। मलाई चाहिँ के लाग्छ भने सबै सोर्स फोर्सले मात्रै हुने जस्तो लाग्यो, मेरो कोही पनि सोर्स फोर्स नभएकोले गर्दा म अलिकति
अनि आज संविधान दिवस पनि हो, संजोगले हामी यस्तै दिनमा भेट भएछौँ। संविधान सबैको लागि नेपालमा हुनुपर्छ। एकातिर विरोध पनि चल्दैछ, उता मधेसी, आदिवासी जनजाति, दलित र केही हदसम्म महिलाले पनि यसको विरोध नगरेको होइन, हाम्रो अधिकार भएन, हामीलाई रिजर्भेसन भएन, त्यो कुराहरू चलिरहेकै बेला तपाईँहरू सन्तुष्ट हुनुहुन्छ यो संविधानदेखि?
संविधानदेखि अब के सन्तुष्टि भन्ने, के सन्तुष्टि, अब पाएको केही छैन। अब त्यो ठुलो बडाको लागि मात्रै संविधान छ, अब सानोतिनोको लागि केही पनि छैन।
जबकि संविधान गरिब, निमुखा, कमजोरको लागि हुनुपर्ने हो।
हुन त हो, तर सर नगएको कहीँ होइन, मैले सबै प्रमाणहरू राखेको छु।
कानुन कुनै पनि राष्ट्रको।
मैले को कोनिर गएँ, कसले कसले चाहिँ मेरो निवेदनमा तोक लगाइदिनु भयो, त्यो मैले सबै राखेको छु।
अनि एकातिर प्रधानमन्त्रीजी हल्ला गर्दै हुनुहुन्छ कि हरेक नेपालीको घाँस बाँस कपासको व्यवस्था नेपाल सरकार गर्दैछ
उहाँले गर्दैछ त्यो भाषणमा मात्रै सीमित देखेँ, काममा चाहिँ उपयोग देखिनँ। फोन गर्छु, फोन रिसिभ गरिदिनुहुन्न, एकचोटि बल्ल बल्ल फोन रिसिभ गरिदिनुहुन्छ। फोन गरेपछि ल म फल्ना केयर बालगृहबाट मेरो बच्चाहरूलाई चाहिँ खानालाई यस्तो भयो भनेपछि मलाई ब्लकै गरिदिनुहुन्छ। भनेपछि के यो संविधानको केही कामै भएको जस्तो लागेन मलाई।
भनेको संवैधानिक निकायदेखि लिएर व्यावहारिक निकायसम्म मौन छ त्यस्ता अनाथ बालबालिकाको बारेमा। तपाईँ के भन्नुहुन्छ यो सरकारलाई?
सरकारलाई चाहिँ म एउटा ठुलो पोस्टमा बसिसक्नु भएको मान्छेले चाहिँ समान व्यवहार हुनु पर्यो। महिला, बालबालिका, अशक्त, अपाङ्ग यिनीहरू भनेको त कहीँ कमाएर खान
समानताको व्यवहार चाहनुहुन्छ कि समताको व्यवहार चाहनुहुन्छ?
समानताको सबैलाई समान व्यवहार गरिदिनु पर्यो होइन। जो कमाएर खान सकेको छैन यस्ता बच्चाहरू त कमाएर खान सक्ने अवस्था छैन नि त, त्यस्ता बच्चाहरूलाई पनि सबै हेरिदिनु पर्यो। अब अपाङ्ग छन्, अशक्त छन्, बुढाबुढी छन्, सबैलाई चाहिँ सिस्टममा चाहिँ लगेर कहाँ के गर्ने हो त्यो चाहिँ गरिदिनु पर्यो भन्न चाहिँ चाहन्छु म।
अनि यो सरकार अहिले कम्युनिस्टको दुई तिहाईको सरकार चल्दैछ, यो सरकारसँग कस्तो अपेक्षा तपाईँ गर्नुभएछ?
मेरो अपेक्षा मरिसक्यो सर। अब मैले धेरै अब कम्युनिस्ट सरकारलाई पनि धेरै लिङ्क, जस्तै हस्बेन्डलाई भनेर हुन्छ कि साथीलाई भनेर हुन्छ कि ल न कम्युनिस्टको सरकार छ रे तिमीले भनिदिनु पर्यो, ए फल्ना भनिदिनु पर्यो, बच्चाहरूलाई चाहिँ यस्तो अवस्था कसैले सुनवाई गर्दैन भनेपछि यो सरकारले मात्रै के गर्ने त?
अब दर्शकवृन्द, हामी सानो व्यापारिक विश्राम लिन्छौँ एउटा, र यो व्यापारिक विश्रामपछि फेरि हामी पुनः उपस्थित हुनेछौँ र म्याडमसँग हामी पुष्पा अधिकारीजीसँग निरन्तर कुरा गरिरहेछौँ। अब पुनः फेरि हामी उपस्थित भएछौँ र पुष्पा अधिकारीजी हाम्रो अगाडि हुनुहुन्छ र हामी उहाँसँग जान्दैछौँ कि कसरी बालबालिकाहरूलाई व्यवस्थित गर्न सकिन्छ। यो राष्ट्रले जिम्मेवारी वहन गरे जस्तो लागेन र तपाईँहरू जस्तो सामाजिक कार्यकर्ताले काम पाउनुभएछ त्यो भन्न सकिन्छ। अनि तपाईँले यो कामलाई राम्रो गर्ने, खालि उसलाई पालेर त भएन, यी बच्चाहरूलाई तपाईँ कहाँनिर रोजगार लगाउने सोच गर्नुभएछ?
मैले चाहिँ यिनीहरूलाई पहिले सुरुमा चाहिँ उनीहरूले जे चाहन्छ त्यस्तो पढाइ पुरा गर्ने र उनीहरूको इच्छा अनुसारले लाइनमा लागेर राम्रो काम पढिदियो भने अब अहिलेको अवस्था हेर्दा बच्चाले केही गर्लान्, देशको चाहिँ ठुलै व्यक्ति बन्लान्, ठुलो समाजसेवी बन्लान् भन्ने चाहिँ अहिलेको अवस्था हेर्दाखेरि त्यस्तो छ। अब पछि गएर उनीहरूको के गर्छन् थाहा छैन होइन, र अब हेर्दै जाउँ बच्चाले जे होस्।
जो पढाइ सिद्ध्याइसकेछ तिनीहरूको लागि केही स्वरोजगारको वातावरण सिर्जना गर्नुभएछ कि नै?
मैले त्यो नानीहरूलाई एकजनालाई कम्प्युटर सिकाइरहेको छु, एकजना पढिरहेछ, अर्कोजनालाई ब्युटी पार्लर सिकाइदिएको छु। ब्युटी पार्लरको कम्प्लिट भएपछि कतैतिर ऋणै लोन खोजेर भए पनि सहकारीहरूमा भनेर भनसुन गरेर पनि एउटा ब्युटी पार्लर खोलिदिने चाहिँ सोच बनाएको छु। त्यो भएपछि आफूले उनीहरूले आफ्नो खुट्टामा आफै उभिने मौका पाउँथे, सधैँ मसँग आश्रित भएर बस्न पर्थेन।
भनेको तपाईँ आइएनजिओहरूलाई यदि गुहार्नु पर्यो तपाईँको आफ्नो संस्थाको लागि, केयर बालगृहलाई हेरिदिनको लागि के भन्नुहुन्छ उहाँहरूलाई, के हेरिदिने, कुन पक्ष?
सर, मैले चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा पहिले नानीहरूलाई शिक्षाको लागि अति नै गाह्रो छ पढ्न। अब यति सानसानो बच्चा छ, पढाएन भने बदमासी गरेर कस्तो भुत्ला भुत्ली गरेर एकैछिनमा मारपिट गरेर टोकाटोक गरेर सकिहाल्छन् बच्चाहरू है। अब पढ्न राख्यो भने कपी नै लेखा लेखे गर्छ, कपी नै मैले पुर्याउन सक्दिनँ एक दिनमा। अब जस्तै आज र भोलि बिदा छ, उनीहरूले एक दिनमा एउटा कपी सकाउँछ। किन भन्दाखेरि अब राइटिङ लेखिरहेको हुन्छ, अब नलेख भन्दा पनि मैले सक्दिनँ। अब नलेख भनेपछि बच्चालाई बदमासी गर्न थाल्छ, बच्चाहरू मारपिट गर्न थाल्छ। त्यो भएकोले सबभन्दा पहिले बच्चालाई घाँस बाँस कपासको चाहिँ आवश्यकता पर्छ। यो व्यवस्था गरिदिनु भयो भने मलाई चाहिँ धेरै राहत मिल्थ्यो भन्ने।
अनि पहिले हामी बासको व्यवस्थाको कुरा गरौँ। तपाईँ अहिले के भाडामा सञ्चालन गर्नुभएछ आफ्नो गृह?
भाडामा सञ्चालन गरेको छैन, मेरो आफ्नै घर छ, तर 2.5 आनामा बनेको एकदम सानो कन्जस्टेड रुमहरू भएकोले एकदमै गाह्रो छ, बच्चाहरूलाई खेल्ने ठाउँ छैन।
अनि काठमाडौँमा त धेरै मात्रामा हामी हेर्न सक्छौँ कि यो गुठीको जग्गाहरू, अल्पत्र परेको सरकारको जग्गाहरू, त्यो मध्ये तपाईँहरूले त्यस्तो जग्गा सरकारसँग माग्न चाहनुहुन्छ?
मैले मागेको पनि सर एक दुईजनालाई मैले सोर्स लागेर मागेको पनि, ल घर बनाउने जिम्मा तपाईँहरूले लिनु पर्दैन, बरु म एउटा सानो त्यो पाता राखेर भूकम्प रहित अहिले त सस्तोमा बन्छ होइन, त्यस्तो गरेर बच्चाहरूलाई अलिकति खेल्ने ग्राउन्ड, बरु त्यसैमा बच्चाहरू पनि अलिकता मुड फ्रेस हुन्थ्यो, तरकारीहरू रोप्थेँ, केही कुखुरा बाख्रा पाल्थेँ होइन, त्यो सबै गर्नलाई अब थियो। अब त्यो हाम्रो टोलातिर धेरै ऐलानी जग्गाहरू छ होइन, त्यस्तो जग्गा बरु मलाई धेरै पनि पर्दैन, थोरै एउटा बिल्डिङ सानो एउटा झुप्रो बनाउने खालको चाहिँ दिनुभयो भने पनि धेरै राहत हुन्थ्यो भनेर कतिजनासँग भने केही उनै भएन।
घाँसको व्यवस्था सरकारले गरिसकेको छैन, बाँसको व्यवस्था भएर पनि दिन चाहिरहेको छैन, किनभने यहाँका जग्गाहरू धेरै कब्जामा छ, भूमाफियाहरूको हातमा छ। अनि ती भूमाफियाहरू त्यो गुठीको आडमा छन्। यो गुठी विधेयक ल्याएको थियो सरकारले, अनि त्यसको ठुलो एउटा विरोधमा आन्दोलन पनि भयो। तपाईँ के भन्नुहुन्छ, त्यो आन्दोलन जायज कि नाजायज?
मैले सर बुझेँ।
गुठीको आन्दोलन, जुन गुठी विधेयक सरकारले ल्यायो कि यो गुठीहरूलाई सरकारको नियन्त्रणमा ल्याएर र यस्ता सङ्घ संस्थाहरूलाई, यस्तै व्यक्तिहरूलाई जोसँग भूमि छैन त्यस्ताहरूलाई दिनुपर्छ भन्ने सोच सरकारले बनाएको थियो।
हजुर,
स्वामित्व हस्तान्तरण गर्ने सरकारले आफ्नो हातमा लिएर, अनि त्यसमा ठुलो आन्दोलन भयो,
मैले चाहिँ के भन्न चाहन्छु भने सरकारले त्यस्तो पहिले आफ्नो हातमा लिएर र गरिब जसको भूमि छैन अवस्था हेरेर, अब भूमि त धेरैको छैन तर त्यसको अवस्था हेरेर चाहिँ दिनपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अनि बाँसको पनि भइहाल्यो। यो कपासको सन्दर्भमा त धेरै नेपाल कपासको त उत्पादन गर्ने केन्द्रै हो। विगतमा चाइना पठाउँथ्यो यहाँको कपास उत्पादनहरू, भनेको कपडा उत्पादन गरेर उनी कपडाहरू जाने गर्थ्यो, भेडा च्याङ्ग्राको उन। अनि त्यो अहिले कपासको अवस्था पनि नेपालमा खराब छैन, राम्रो छ। अनि त्यो पनि सरकारले गरिदिए भने ढुक्क भइहाल्नुहुन्छ।
त्यही त ढुक्क त भइहाल्छ नि अब, तर के गर्ने, गर्दै नगरेर पो मुखले जति बोलिदिनुहुन्छ मुखले बोल्दाखेरि आनन्द लाग्छ, ओहो अब चाहिँ हुन्छ है, केही हुन्छ है भनेर भन्यो, तर भइदिने केही पनि हुँदैन, निराश भएर बस्नुपर्ने अवस्था हुन्छ।
त भर्खर सरकारको आलोचनाहरू धेरै सेक्टरमा हुँदैछ। जहाँ पनि गयो भने सरकारले आफ्नो पक्षलाई, आफूसँग नजदिक भएका आफ्ना कार्यकर्ताहरूलाई स्वरोजगारकै कुरा गरियो भने त्यहाँ पनि सरकारले कार्यकर्ता मात्रै पालिरहेछ भनिन्छ नि। के भन्नुहुन्छ सरकारलाई?
खोइ सर, सरकारलाई केही भन्ने शब्दै छैन मसँग। मैले
अनाथहरूको हकमा उसले दिनुपर्ने हो कि होइन?
हो हुन त पर्ने हो, तर अब त्यो म चाहिँ 3 वर्ष यता चुप लागेर बसेको छैन, धेरै सरकार पनि गएँ, धेरै एनजिओ पनि गएँ, धेरै व्यक्ति पनि गएँ। अब आफै म निराश भएर चाहिँ बसेको छु, म कसैलाई चाहिँ केही भन्ने अवस्थामै छैन अब सर।
अनि ती अनाथहरू बच्चाहरू जुन बस्छन् उनीहरूको नागरिकताको पनि एउटा ठुलो समस्या छ यो राष्ट्रमा। नागरिकता दिलाउनको लागि बुवा आमा दुवै हुनु आवश्यक देखिएको छ। त्यस्तालाई सरकारलाई के भन्नुहुन्छ तपाईँ, नागरिकता कसरी दिने उसले?
सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने संरक्षणको आधारमा जसले संरक्षण गरिरहेछ हैन, कति वर्षदेखि गरिरहेछ, उहाँसँग त सबै रेकर्डहरू हुन्छ, त्यो संरक्षणको आधारमा चाहिँ बच्चाहरूलाई नागरिकताबाट वञ्चित चाहिँ गराउनु हुँदैन भन्न चाहिँ चाहन्छु म।
अनि यसले एउटा विकृति ल्याउँदैन? भोलि गएर कोही भारतको नागरिकलाई ल्याएर आफै घरमा संरक्षण गर्ने अनि नागरिकता दिने।
होइन, मैले त्यही त भने नि त, त्यही त भने नि सबै अब जस्तै मैले संरक्षण गरिरहेको छु, मसँग सबै रेकर्ड खोज्ने होइन, कसरी ल्याउनु भयो, कहाँको बच्चा, सबै त्यो रेकर्ड खोजेर त्यो आधारमा चाहिँ बच्चालाई।
अनि भोलि गएर तपाईँले एउटा बच्चा अस्पतालमा जन्मियो, त्यो जन्मेको बच्चालाई कहीँ फालिदियो नालामा, त्यसलाई उठाएर ल्याउनुहुन्छ अनि के प्रमाण दिनुहुन्छ त्यसमा तपाईँ?
त्यो त हस्पिटलले दिएको हुन्छ नि त सर, अनि प्रहरीले बनाइदिएको हुन्छ। प्रहरीले जस्तै अब मैले बाटोमा 1 मिनटको लागि मैले यहाँ गौशाला चोकमा बच्चा भेटेँ रे, मैले लान खुसी भएँ, तर त्यहाँ सबै मुचुल्का उठाएको हुन्छ नि त प्रहरीहरूले, सबै अब त्यो के के गर्न पर्ने सबै गरिदिएको हुन्छ। मैले त्यो प्रमाण राखेको हुन्छु नि त, फल्ना गौशाला चोकमा चाहिँ यो बच्चा यति अवस्थामा यति मिति यति यति गते चाहिँ भेटेको भनेर चाहिँ बनाइदिएको हुन्छ नि त।
तपाईँ एउटा महिला अधिकारकर्मी पनि, महिलाहरूको बारेमा बोल्नु पनि हुन्छ राम्रो, कहीँ कहीँ हामी सुनिरहेको हुन्छौँ तपाईँलाई। अनि त्यो क्रममा तपाईँ अहिले भर्खर एउटा निर्णय भएछ कि नेपालीले बिहा गरियो कुनै विदेशी केटीसँग भन्ने उसले 7 वर्षसम्म त्यो विदेशी महिलाले नागरिकता नपाउने, एउटा प्रमाणपत्र पाउने, त्यो आधारमा 7 वर्षसम्म बस्नुपर्ने, त्यसपछि मात्रै नागरिकता पाउने। के भन्नुहुन्छ, जायज कि नाजायज?
त्यो त जायजै हो नि त सर, उसको सबै अब उसले काम गर्न पाउँछ। अब यो नागरिकतै नभइकन त बच्चाले काम गर्न पाउँदैन, जागिर गर्न पाउँदैन। उसले जे होस् लेखेर दिएपछि त के जागिर सागिर गर्न पायो नि त होइन। अब कहीँबाट जान पनि वञ्चित भएन, केही गर्न पनि वञ्चित भएन भनेपछि त
अनि भनेको 7 वर्षसम्म ऊ लिभिङ टुगेदर रिलेसनमा बस्नुपर्ने भयो अब विदेशी नागरिकको हकमा, त्यो जायज मान्नुहुन्छ त्यसलाई?
म जायजै मान्छु। मेरो बुझाइमा चाहिँ थाहा छैन, मेरो बुझाइमा चाहिँ म जायजै मान्छु।
जायज मान्नुहुन्छ।
हजुर,
अनि त्यस्तै यहाँको चेलीहरू विदेश गयो, 7 वर्षसम्म त्यसलाई लिभिङ रिलेसनमा राखेर अनि फर्काइदियो भने त्यसलाई के भन्नुहुन्छ?
त्यसलाई फेरि म मान्दिनँ। त्यहाँ गएपछि त केही प्रमाण त हुनु पर्यो फेरि।
अनि आफू देशको चेलीबेटी अरू देशमा गयो भने उसले पुरै अधिकार पाउनुपर्ने, अर्का देशको चेलीबेटी आफ्नो देशमा आयो भने अधिकार नदिलाउने भन्नुभयो त?
अब उसलाई त प्रमाण दिएको हुन्छ नि त सर, उताबाट आउनेलाई पनि प्रमाण दिएको हुन्छ नि त। यहाँ अब जस्तै काम गर्नबाट वञ्चित भएन, कहीँबाट पनि ऊ बहिष्कार त भएन नि त।
अनि विगतमा जुन संवैधानिक एउटा अधिकार थियो कि महिला विदेशी महिलासँग कोही पुरुष नेपालको यदि बिहा गर्छ भने ती बिहाको भोलिपल्ट यदि उसले आफ्नो नागरिकता परित्याग गरेर नेपाल आउँछ भने उसले नागरिकता पाउने, चाहे कुनै पनि देशमा जाने भने नागरिकता पाउने एउटा चलन छ। अनि त्यो चलनलाई अहिले तोडेर अर्कै कानुन बनियो नि, 7 वर्षसम्म लिभिङ रिलेसनको कुराहरू ल्याइरहेछन्। त्यसपछि 7 वर्षको बिचमा उसलाई मन लाग्यो लोग्नेलाई त लात मारेर पनि बिदा गर्न सक्ने, यो यसले मैले सोधेको जायज हो कि नाजायज?
यस्तो हुन्छ नि त सर। अब श्रीमान श्रीमती बिच एउटा सहमति पेपर पनि बन्छ, अब त्यत्तिकै त बसिँदैन नि त होइन। आफ्नो आन्तरिक
तपाईँहरूको बिहा भयो नै, श्रीमानसँग कुनै पेपर बनाउनु भएछ बिहा गरेपछि?
के विवाह दर्ता गर्नुभयो।
विवाह दर्ता छ।
त्यो विवाह दर्ता गराएपछि पनि लिभिङ रिलेसन दियो भने कस्तो मान्नुहुन्छ त्यसलाई? लिभिङ रिलेसनको सर्टिफिकेट मात्रै एउटा दिएको भए तपाईँलाई नागरिक अधिकारबाट वञ्चित राखेको भए, नागरिकता नहुनु भनेको जागिरबाट उसलाई वञ्चित गर्नु, व्यवसायबाट उसलाई वञ्चित गर्नु, कस्तो मान्नुहुन्छ तपाईँहरू?
तर अब सरकारले नै त्यस्तो नियम बनाएछ भने त त्यही आधारमा त जान पर्यो। अब मैले मात्रै आवाज उठाएर भएन।
अनि एक केसमा सरकारले बनाएको नियमलाई मान्ने अनि अर्को यो अनाथको हकमा सरकारसँग कानुन त छ, व्यवहार छैन भने नमान्ने हुन्छ?
अब त्यो त हुँदैन खोइ, अब यति राम्रो म बुझ्दिनँ सर, म त आफ्नो पेसामा लागेको भएकोले मलाई त्यति धेरै आइडियै छैन।
त्यसो भए हामी यो भन्न सक्छौँ कि तपाईँ केयर बालगृहको लागि सरकारलाई जोरदार माग गर्नुहुन्छ र हाम्रो यो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धन्यवाद यहाँलाई।
सरले मलाई यहाँसम्म गेस्टको रूपमा बोलाउनु भयो, धेरै धेरै धन्यवाद। र आज म यहाँ मेरो टिभी च्यानलमा चाहिँ हेरिरहेको छु, म मिथिला जनकपुर जानकी मन्दिर अगाडि चाहिँ बसेको फोटो देखाइदिनु भएको छ। म एउटा मिथिलाको छोरी पनि भएकोले मैले धेरै गर्वको साथ भन्छु, भने गर्वका साथ म चाहिँ एउटा जनकपुरमै गएर बसेको चाहिँ फिल गरिरहेको छु भन्दै मेरो यहीँ दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउँछु।
धन्यवाद।
हस्, नमस्ते।
आदरणीय दर्शकवृन्द, अहिले हामी मिथिला बहस कार्यक्रममा छौँ र हेर्दै हुनुहुन्छ मिथिला बहस। अब हाम्रो आजको यो कार्यक्रमको समय सिद्धिन्छ र मलाई यहाँबाट आज यो कार्यक्रमबाट मिथिला बहसबाट बिदा दिनुहोस्। हेर्दै गर्नुहोला एमटिभी युएसजी र हामीलाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। हाम्रो च्यानलका सबै कार्यक्रमहरू युट्युबबाट, अनलाइनबाट, फेसबुकबाट हामी प्रसारण गर्ने गरेछौँ र समाजको विकृतिहरूलाई समाधान गर्ने प्रयास गरेका छौँ। र मसँगै आज मेरो मित्र सुनिल रिकेश क्यामेरामा हुनुहुन्छ, त्यस्तै एमसिआरमा हुने मित्र सबैलाई आजको लागि बिदा दिनुहोस्। धन्यवाद।